पार्टी स्थापनाको 4 वर्ष पूरा हुँदा एकीकृत समाजवादी भित्र सैद्धान्तिक र व्यवहारिक पक्षलाई नियाल्दा शीर्ष नेताकै तहमा विवाद र मनमुटाव बढ्दै गएको छ। खास गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच पछिल्ला महिनाहरूमा पार्टीको आन्तरिक विवादका थुप्रै तिक्ततापूर्ण क्षण देखिएका छन्। केही साता अघि नेता खनालले एकीकृत समाजवादीले एमालेबाट विभाजित हुनुको औचित्य पुष्टि गर्न नसकेको सार्वजनिक अभिव्यक्तिले अध्यक्ष नेपाललाई रुष्ट बनाएको थियो। त्यसपछि दुई नेताबीच आरोप प्रत्यारोप चले पनि पछिल्लो दिनमा केही मत्थर भएको देखिन्छ। तर पार्टी पुनर्गठन दिवसको सन्दर्भ पारेर सोमबार आयोजित कार्यक्रममा नेता खनालले नेतृत्वप्रति असन्तुष्टि थाम्न सकेनन्। उनले सैद्धान्तिक पक्षलाई विशेष रूपमा उठाएका थिए। नेता खनालले समाजवादी कार्यक्रमलाई पार्टी महाधिवेशनले अनुमोदन गरे पनि त्यसलाई सार्वजनिक नगरिएकोमा विमत्ति राखेका हुन्।
नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन, हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य भयो। त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन।
एमालेबाट विभाजित भएपछि 2079 साल मंगिरको निर्वाचनमा कंग्रेस र माओवादी केन्द्र सहितका दलसँग चुनावी तालमेल गरे पनि प्रत्यक्षतर्फ 10 सिट मात्र जितेको एकीकृत समाजवादीलाई ठूलो धक्का लाग्यो र राष्ट्रिय पार्टी बन्न नसकेको हीनता बोधले एकीकृत समाजवादीका नेता कार्यकर्तालाई निकै समयसम्म पिरोलिरह्यो। यही अवस्थामा सत्ता समीकरणको लाभ उठाउँदै एकीकृत समाजवादी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारमा सहभागी भए पनि गठबन्धन फेरिएपछि प्रतिपक्षमा पुगेको छ। बलियो कम्युनिस्ट शक्ति बन्ने भन्दै जन्मिए पनि केन्द्रीय तहदेखि स्थानीय तहसम्मका नेता कार्यकर्ता एमालेमा फर्किने क्रमले एकीकृत समाजवादीलाई अप्ठ्यारोमा पारेको छ। हुन त एमाले परित्याग गरेका नेता घनश्याम भूषाल हुन् वा वामदेव गौतमलाई भित्र्याएर एकीकृत समाजवादीले कार्यकर्ता पंक्तिमा उत्साह थप्ने प्रयास नगरेको होइन। तर यति बेला आन्तरिक विवादले सो पार्टीलाई थप अनिश्चयतर्फ धकेलेको कतिपयको बुझाइ छ। तैपनि शीर्ष नेताले भने सबल कम्युनिस्ट पार्टी बनाउन सकिने आत्मविश्वास भने देखाइरहेका छन्। नेता खनाल भन्छन्,
साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गर्नु छ हामी, साँचो अर्थको एउटा वैज्ञानिक क्रान्तिकारी पार्टी निर्माण गर्नु छ हामी, यो देशका श्रमजीवी वर्गको मजदुर र किसानको पार्टी निर्माण गर्नु छ हामीले।
आन्तरिक विवादले गाजिरहँदा पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएपछि समग्र पार्टीलाई नै धक्का लागेको छ। त्यसपछि नेपाललाई अध्यक्ष छाड्न पार्टीभित्रैबाट दबाव सृजना भयो। त्यही मेसोमा सम्मानित नेता खनाल र अध्यक्ष नेपालबीच टकराव सृजना भएको हो। त्यसलाई संकेत गर्दै अध्यक्ष नेपालले भने,
एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलि बढी निराश भएको सोच्छु म। बरु एउटा कुरा ठिक हो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्,
पार्टी नेतृत्वमाथि प्रश्न उठाउने पदाधिकारी तहकै नेतालाई अनुशासनको डण्डा चलाउन खोजेको भन्दै अध्यक्ष नेपाल आलोचित भएका छन्। तर उनी स्वयंले भने पार्टीमा निराशा र असन्तुष्टि बढाउने कार्यलाई छुट नदिने बताइरहेका छन्।
पार्टीको पक्ष पोषण गर्नुहोस्, यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्।
एमालेमा रहँदा नेतृत्वको हैकमवादी प्रवृत्तिमा प्रश्न उठाउँदै नयाँ पार्टी बनाएको बताउने एकीकृत समाजवादीका नेताहरूलाई अहिले पार्टीभित्रैको विवादले रक्षात्मक बनाइरहेको अवस्था छ। संगठनात्मक जिम्मेवारीमा देखिएको असन्तुष्टि र सैद्धान्तिक मतभेदले पार्टीलाई कता लैजाने हो भन्ने निश्चित छैन। तैपनि नेता वामदेव गौतमले समाजवाद निर्माणका लागि आगामी चुनावमा बहुमत हासिल गर्ने दावी गरेका छन्।
सिद्धान्तको अध्ययन गर्ने बेला छैन, समाजवाद निर्माण गर्ने बेला छ। समाजवाद तुरुन्तै निर्माण गर्नुपर्छ। यो नारा हामीले लिएर जाने हो। 84 को निर्वाचनमा हामीले बहुमत हासिल गर्छौँ। बहुमत हासिल भएको बहुमत हासिल भएर सरकार बनेको 5 दिनका दिन हामीले घोषणा गर्छौँ, अब हामी समाजवादमा गयौँ, समाजवाद निर्माण गर्यौँ भनेर भन्नुपर्छ।
एमालेबाट विभाजित हुँदा दक्षिणपन्थी नीति, व्यक्तिवाद र अहंकारवाद विरुद्ध विद्रोह गरेको दावी गर्दै आएका नेताहरूको आपसी सम्बन्धले एकीकृत समाजवादीको भविष्यलाई दिशानिर्देश गर्नेछ। अन्यथा एमाले फुटाएर नयाँ पार्टी खोल्नुको औचित्य पुष्टि गर्न एकीकृत समाजवादीलाई सहज छैन। त्यस्तै माओवादी केन्द्रसँगको एकीकरण प्रयासदेखि समाजवादी मोर्चालाई निरन्तरता दिने योजना पनि तत्काल पूरा हुने देखिँदैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।